मुलुकको शान्ति सुरक्षासँगै नेपाल प्रहरीले संयुक्त राष्ट्रसंघको मिसन मार्फत विश्वका विभिन्न देशहरूमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर मानवअधिकार उल्लंघनको आरोपमा अमेरिका र केही युरोपियन मुलुकले नेपाल प्रहरी मातहतका दर्जनभन्दा बढी कार्यालयलाई नै कालोसुचीमा राख्दा प्रहरी अधिकारीहरू युएन मिसनदेखि तालिममा समेत जान पाएका छैनन्।
नेपाल प्रहरीको अपराध अनुसन्धान गर्ने मुख्य निकाय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी। तर यही सीआईबीका एक इन्सपेक्टरलाई 2 महिना अघि जर्मनमा हुने साइबर अपराध सम्बन्धी तालिमका लागि छनौट भए पनि उनी जान पाएनन्। त्यसको कारण सीआईबी नै जर्मनको कालो सूची अर्थात् भेटिङमा रहेछ। उपत्यकामा हुने अपराधको अनुसन्धान गर्ने निकाय महानगरीय अपराध महाशाखालाई अमेरिकाले भेटिङमा राखेको कारण लामो समयदेखि कुनै पनि अधिकारी तालिमका लागि अमेरिका जान पाएका छैनन्। यी बाहेक देशभर एक दर्जनभन्दा बढी जिल्ला प्रहरी कार्यालयलाई पनि अमेरिका तथा युरोपका विभिन्न मुलुकले भेटिङमा राखेका छन्। तर त्यसको जानकारी नदिँदा आफ्ना कार्यालय किन भेटिङमा परेर मानवाधिकार उल्लङ्घन कहिले र कुन विषयमा भयो भन्ने औपचारिक जानकारी प्रहरीलाई नै छैन।
विशेष गरेर अमेरिकनको ट्रेनिङहरूमा जाने क्रममा चाहिँ यदि उसको कुनै पास्ट हिस्ट्रीमा काहीँ केही त्यस्तो देखिएको छ, टर्चर सम्बन्धी कुनै कुरा चाहिँ काहीँ कतैबाट देखिएको छ भने त्यसलाई भेटिङमा राखिने भन्नेसम्म चाहिँ केही यो जानकारीमा आएको कुरा हो। तर कसले कसरी के कारणले भेटिङमा राखेको आधिकारिक हामीले कुनै पनि त्यस किसिमको जानकारी हुँदैन।
प्रहरीका कुनै अधिकृत तथा कर्मचारीले गल्ती गरे व्यक्तिमाथि प्रतिबन्ध लाग्नुपर्ने हो। तर सुरक्षा निकायका कार्यालय नै प्रतिबन्धित हुँदा समेत समस्या पहिचान र समाधानबारे कसैले चासो दिएका छैनन्। कार्यालयहरू भेटिङमा परेका बारे गृह र परराष्ट्र मन्त्रालयलाई जानकारी समेत छैन।
नेपाल सरकारका निकायहरू, मन्त्रालयहरूले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर यो विषयहरू आएमा चाहिँ हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कूटनीतिक पहल र कूटनीतिक प्रयासहरू चाहिँ निश्चय रूपमा चाहिँ तदारुकता साथै गर्छौँ हामीले।
नेपालको कानुन कार्यान्वयन र अपराध नियन्त्रण गर्ने निकाय प्रहरी मातहतका कार्यालय नै कालो सूचीमा परेको बारे कारण र समाधान खोजिन जरुरी छ। प्रहरीका महत्त्वपूर्ण युनिटहरूलाई नै भेटिङमा राख्नुलाई सरकार तथा प्रहरी सङ्गठनले गम्भीर रूपमा लिन जरुरी छ। सँगसँगै जसले भेटिङमा राखेको हो ती निकायले पनि नेपाल सरकारसँग समन्वय गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।